नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई एसटिसी मिडियामा। आज हामीसँग एकदमै सम्मानीय दुईजना सरहरू बस्नुभएको छ, गुरुहरू बस्नु भएको छ। मैले विशेष गरी भन्नुपर्दाखेरि मैले उहाँहरूको तारिफ त कति पनि गरेर सक्दिनँ, मसँग शब्द कम पर्छन्। हाम्रो सर्पदाई सर्पदाई भनेर चिनिनु हुने भाइरल दाई, त्यही माथि भजन पनि गाउनुहुन्छ, लोकदोरी गायक पनि हुनुहुन्छ, उहाँको तारिफ गरेर सक्दिनँ। उहाँ साथसाथै हाम्रो एकदमै फेसमा पनि एकदम ग्लो, मुखमा सधैँ मुस्कान लिएर हिँड्नुहुने होइन, धर्मको लागि, स्वास्थ्यको लागि, व्यक्तिगत तर्फको लागि पनि धेरै राम्रो हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ। आज कोटी होमको उद्घोषक पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई एकदम स्वागत छ एसटिसी मिडियामा।
धन्यवाद दिन चाहन्छौँ, राधे राधे पनि भन्न चाहन्छौँ।
राधे राधे।
हजुरहरू यहाँ कोटी होममा हुनुहुन्छ होइन, एकछिन के भन्नु, हजुरहरू कोटी होममा बसिरहँदाखेरि अहिले आएर यति धेरै रमाइलो गर्नुभयो हाम्रो सर्प दाईले। यहाँ कोटी होममा हजुर कहिले आउनुभयो?
म आजै आएको हुँ, आज म चितवनबाट।
कहाँबाट आउनुभएको हजुर? चितवनबाट आउनुभएको।
हजुर,
भनेपछि यो कोटी होमको माहौल जति पनि देख्नुभयो हजुरले, उहाँ गएर स्टेजमा तारिफ गरेर त भ्याउनु भएको छैन, यति भजन गाउनुभयो, मिठो सबैले नचाउनु भयो, पोखरावासीलाई फन पनि घुमाइरहनु भएको थियो हजुरले होइन, एकदम रमाइलो माहौल बनेको थियो। कोटी होममा चाहिँ हजुर आउँदाखेरि के मनसायले आउनुभयो, यहाँ के पाउनु भएको छ?
सबभन्दा पहिला त यो सङ्कल्पकर्ता युग पुरुषलाई मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर
तपाईँको आँट, तपाईँको साहसलाई, मेरो यो शिरलाई जमिनमा निहुराएर तपाईँप्रति सम्मान व्यक्त गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, म उहाँले गरेको धेरै कार्यक्रम, उहाँले मात्र होइन, धेरै गुरुहरूले कार्यक्रम गर्नुहुन्छ, त्यो ठाउँमा पुग्छु, एक रुपियाँ कसैको लिन्न, आफ्नो खर्चमा पुग्छु। मलाई कसैले टिकट लगाइदिएर गाडी रिजर्भ गरेर मलाई बोलाउनु पर्दैन, म आफ्नो स्वस्फूर्त आउँछु। यो कुरा मैले हजुरलाई जानकारी गराएको, किनकि भोलिका दिनमा औँला उठाउने कसैलाई चाहिँ नपरोस् भनेर।
हजुर,
विशेष गरेर यो ठाउँमा आउँदै गर्दा विशाल छ, विशाल छ, यतिको कसैले गर्न पनि सक्दैन, आजसम्म भएको पनि थिएन, भविष्यमा पनि नहोला, त्यो भन्न चाहन्छु। र एउटै चिन्ताले आज मलाई सतायो।
कुन चिन्ता पर्यो हजुरलाई त्यस्तो धेरै?
मलाई यो चिन्ता पर्यो कि यहाँको यो संरचना देख्दै गर्दा यो त्यसै त बनेको छैन, यो संरचनामा कतिजनाले यहाँ काम पाउनु भएको छ होला, कतिजनाको मेहनत छ होला, यो त्यत्तिकै लगाइएको छैन, यो पैसा कहाँबाट उठ्ने होला?
हजुर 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 हजुर
मलाई त्यो चिन्ताले सताएको छ। र मैले आज उस्तै पर्ने हो नि, काम नगर्ने नि, म खान नपाउने मान्छेले पनि मेरो तर्फबाट मैले यो कोटी होमको लागि 5000 बोलेर जानेवाला छु, जबकि म कहीँ गएर पैसा दिन सक्दिनँ। म कसैसँग पैसा नलिकन सर्प उद्धार गरेर समाजको काम गर्छु, दिने काम सक्दैन थिएँ, तर यो ठाउँमा आइसकेपछि मेरो मन भावुक भएको छ। मैले स्टेजमा पनि देखेँ, त्यति धेरै दानदाताहरूको नाम पनि आएको छैन। एउटै आग्रह गर्न चाहन्छु, धर्म नेपालको सनातन हिन्दू धर्म यस्तो धर्म हो जुन धर्मले कसैलाई अलग बनाउँदैन।
हजुर,
नबनाउँदै गर्दा सनातन हिन्दू धर्मलाई स्थापित गर्दै गर्दा नेपालमा भएका कति ठुला ठुला गुरुहरू हुनुहुन्छ, हिजोको दिनमा सबैका इन्टरभ्यूहरू आउँथे, आज गुरुहरूले यो इन्टरभ्यू किन भन्नुहुन्न, यो भव्य कार्यक्रम छ भनेर किन भन्नुहुन्न, कि हुन्न गर्न हुन्न भनेर पहिल्यै भनिदिएको भए हुन्थ्यो, गरिसकेपछि आएर साथ दिने कि नदिने। मैले धेरै गुरुहरूका मुखारबिन्दुबाट निस्केको देखेको छैन। कृपया गुरुहरू, तपाईँले पनि यही धर्म संस्कार पढ्नुभएको, विजय कृष्ण मूर्तिले पनि यही पढ्नुभएको छ, आएर एकपटक साथ दिनुहोस्। भोलिका दिनमा यो खर्च सबै कुराहरू नियन्त्रण गर्न सकिएन भने के होला, हामीले कल्पना गरौँ न एकचोटि, होइन? तर त्यसलाई सबैको हाते मालो भयो भने त यो काम सफल हुन सक्छ, फाइदा नहोला। विश्वमा एउटा कीर्तिमान राख्ने गरी यो कार्य सफल भएको घोषणा त गर्न सकिन्छ नि, होइन?
सकिन्छ।
त्यही भएर सबैजनाले साथ दिनुहोला। मलाई एउटै चिन्ताले सताएको छ, कतै यो खर्च उठ्ने होइन कि। विशाल छ, उता भजन छ, 400 जना पण्डितजीहरूले हवन गर्नुभएको छ नेपाल आमाको शान्तिको लागि, नेपाल विकास होस् भन्नको लागि, नेपालमा बुद्धि बिग्रेकाहरूलाई बुद्धि पलाओस् भन्नको लागि यत्रो सङ्कल्प गर्नुभएको छ। हामीले साथ नदिने, यदि यसलाई साथ नदिने मान्छे हो भने मलाई लाग्छ धर्म विरोधी हुनुपर्छ। त्यही भएर सबैले साथ दिउँ भन्न चाहन्छु।
हो, बिल्कुल पनि। अब यहाँ कोटी होममा आउँदाखेरि हजुरको मनमा चाहिँ शान्ति भयो, तर चसक्क लागेको कुरा चाहिँ यहाँ भइरहेको जो माहौलमा भइरहेको खर्च छ, बाँकी चिज छ, यो व्यवस्थापन छ, जसरी समेट्नु भएको छ, उहाँलाई कसले साथ देला त भन्ने चिजले हजुरलाई सतायो होइन, चिन्ताले?
एकदमै चिन्ता यही लागेको छ र अहिलेसम्म पनि कसरी चलेको होला, त्यत्तिकै ल्याएर त राख्नु भएको छैन, अलिअलि दिन पर्छ होला। भगवानको कृपा कताबाट भएको छ, भगवान 33 कोटी देवी देवता जहाँ जहाँबाट हुन्छ, जसरी हुन्छ सहयोग गराएर यो कार्यक्रमलाई सफल बनाइदिनु। र यति भन्दै गर्दा विजय कृष्ण मूर्ति महाराजजीलाई पनि के भन्न चाहन्छु भने सत्य तथ्य यथार्थ नलुकाइदिनु होला। कतिपय ठाउँबाट विवाद आए, पहिला कोटिहोम गर्दाखेरि पनि विवादहरू आए, त्योभन्दा पहिलाका कतिपय रेकर्डहरू भए, नारायणघाटमा कोटिहोम गर्दै गर्दा भाग्न पर्यो, के कारणले भएका थिए, सबै कुरा धर्म बचाउनको लागि सबै कुरा बताउनु पर्छ, सत्य र तथ्य अगाडि ल्याइदिनु होला। यो भन्दै गर्दा आफू पनि सुरक्षित रहनु होला।
सुरक्षित रहनु होला। साथसाथै उहाँले गर्नुभएको काममा धेरै बाधा अर्चना आइसकेको थियो पहिला पनि। यत्रो हुँदा हुँदै पनि सारा नेपाली जनताले साथ माया दिनुहुन्छ भन्ने उहाँलाई काहीँ न काहीँ आश भएर उहाँले यो सञ्चालन गरिसक्नु भएको छ। पक्कै पनि उहाँलाई सफलता मिलोस्। तर पनि दाइ, यो सबै चिज भनिरहँदा पनि काहीँ न काहीँ राम्रो कामको लागि हाम्रो नेपाली जनताले सपोर्ट नगरेको, धर्मले सपोर्ट नगरेको जस्तो लाग्छ कि लाग्दैन?
हामीले देख्छौँ जुन दिनदेखिबाट धर्मनिरपेक्षता बनाइयो नि, धर्मले कसलाई गाली गरेको थियो? हिन्दू धर्मले कसैलाई गाली गरेको थियो? थिएन। कतिपयले भन्नुहुन्छ हिन्दू धर्म भने के हो भन्ने कुरा पनि हामीले सुन्यौँ, नभनिदिनुहोस्। हिन्दू धर्म कुन हो भन्दाखेरि हिजो तपाईँलाई 9 महिनासम्म आमाले पेटमा राख्दै गर्दा आमाले हात जोडेर भगवान्सँग भन्नुहुन्थ्यो, मेरो छोरा या मेरी छोरीलाई चाहिँ राम्रोसँग जन्म दिनुभयो मेरो भगवान् भनेर हात जोड्नु भएको थियो। त्यो धर्मलाई नभुलिदिनुहोस् र धर्म के हो भन्ने कुरा बुझिदिनुहोस्। अहिले हरेकका घरहरू रङ्गिएका होलान्, हरेकका घरहरूका भित्ताहरूमा लाइटहरू बलेको होला, भित्री मनमा लाइट बलेको छैन। संस्कार हरायो, संस्कृति हरायो, त्यही भएर लाइट बत्ती बलेको छैन। त्यो बत्ती बाल्नको लागि यो बच्चा बच्चीलाई पनि लिएर आउनुहोस्, स्कुलमा पढ्ने बाबु नानीलाई पनि लिएर आउनुहोस्। म त अझै भन्न चाहन्छु, आज 76औं जिल्ला जति पनि नेपालका छन् सबै जिल्लाबाट मेयर साहबहरू आउनुहोस्। के के गर्न सक्नुहुन्छ सक्नुहोस्। एउटा मेयरले 5 लाख दिने हो भने कति उठ्छ होला हेर्नुहोस् त। यो कार्यक्रम गर्न कति सहज हुन्छ, ठुलो कुरा होइन नि त। आज भ्रष्टाचारका अरबौँ अरबका भ्रष्टाचारका काण्डहरू बाहिरै आउँदाखेरि खुल्ले आम भ्रष्टाचारीहरू हिँडेका छन्, तिनीहरूले खान हुने त्यहाँ गर्ने भ्रष्टाचार के यो धर्ममा ल्याएर राख्न हुँदैन। यति गर्दै गर्दा विजयजीलाई अर्को पनि आग्रह गर्न के चाहन्छु भन्दा विभिन्न धर्महरूमा समेटिएका गुरुहरूलाई पनि बोलाउनुहोस् यो स्टेजमा, ताकि के भन्नुहोस् भन्दा सनातन हिन्दू धर्मले कुनै पनि धर्मलाई सम्मान गर्दो रहेछ, सम्मानका साथ स्टेजमा ल्याएर माला लगाइदियो भन्ने एउटा चाहिँ चारैतिर फैलियोस् भन्नको लागि गुरुलाई पनि यो आग्रह गर्न चाहन्छु, सबै धर्मलाई समेटेर एकपटक यो स्टेजमा उतारिदिनको लागि।
पक्कै पनि बाहिर बसेर हामीले काठमाडौँ भ्यालीमा बसेर पनि महायज्ञको बारेमा जुन कुराहरू सुनिरहेका छौँ त्यो र यहाँ आउँदाखेरि हाम्रो मनै उल्टो भएको छ क्या। यहाँ उहाँप्रतिको जो सच्चा भाव छ नि हाम्रो एकदमै भित्रैदेखि के उहाँसँग सच्चा भावसँग जोडिएका छौँ हामी होइन। पक्कै पनि देशका ठुला बडा भनिने मानिनेजीहरूले उहाँलाई सहयोग साथ सपोर्ट गर्नुहोला भन्ने मेरो विशेष आग्रह पनि छ, अनुरोध पनि छ। हामीले चाहिँ आगामी दिनहरूमा धर्मलाई बचाउने, संस्कृतिलाई बचाउने साथसाथै उहाँ महाराजजीलाई माया साथ सपोर्ट सधैँ गर्ने हामी आशा आश्वासन सबै भरोसा दिलाउन चाहन्छौँ। हजुर, अन्त्यमा गुरुजीलाई के भन्न चाहनुहुन्छ?
गुरुजीलाई नआत्तिनुहोस्, भगवान्ले तपाईँलाई साहस दिनुभएको छ, तपाईँलाई पोखरेलीहरूको साथ अब एकदमै बेसरी साथ आउनेछ। पोखरेली जनताहरूलाई फेरि आग्रह छ, पोखरेलीवासीहरू, गण्डकी क्षेत्रवासीहरू मात्र नभई नेपाल अधिराज्यभरिका वासीहरूलाई एकपटक साथ दिनुहोस् भन्न चाहन्छु। र यो एचटिसी जुन हाम्रो मिडिया छ त्यस मार्फत पनि के भन्न चाहन्छु भने कतिपय ठाउँमा पैसा अलिकन नभइकन गाह्रो हुन्छ कि अलिकन पैसा पाउनुपर्छ कि भन्ने हुन्छ। सम्पूर्ण मिडियाकर्मीलाई मेरो आग्रह छ, म हात जोडेर प्रणाम गर्न चाहन्छु, 1 रुपियाँ नलिदिनुहोस्, यो पटक सफल बनाइदिनुहोस्। यसले सबैलाई राम्रो गर्छ, किनकि राज्यको चौथो अङ्ग सत्य र तथ्य बोल्ने भनेर मिडियाको पहिचान भएको हो। त्यो मिडियाको पहिचान दिनुहोस्, भ्युजको पछि मात्र नलाग्नुहोस्, जथाभावी न्युज राखेर आज भ्युजको पछाडि लागेर पैसा कमाउने मात्र नगर्नुहोस्, कमाउनुहोस्, सत्य र तथ्य बोलेर कमाउनुहोस्। र तपाईँहरूलाई पनि शुभकामना, तपाईँहरू जस्ता हरेक मिडियाले चाहिँ यो खबरलाई छापेर संसारभरि पुर्याइदिनुहोस् भन्छ।
पक्कै पनि हाम्रो मिडिया खोल्दाखेरिको म एउटा कुरा हजुरले जोडिहाल्नु भयो, त्यसमा म जोड्न चाहन्छु। मैले के सोचेर हामीले मिडिया खोलेका छौँ भने हाम्रो टिम यतिसम्म स्ट्रङ छ कि हामीले सोचेका छौँ राम्रो कुरा लैजाउँ, 100 दिनमा चलोस् त्यो मतलब भएन, तर राम्रो कुरा चलोस् भन्ने हाम्रो पनि धारणा हो। नराम्रो चिजलाई अगाडि बढाउने हाम्रो बिल्कुल पनि मनसाय छैन। पक्कै पनि यो कोटिहोमले सफलता पाओस्। धेरै धेरै धन्यवाद दाइ।
तपाईँ जस्ता मिडियाको 100 दिन, झुट बोल्ने मिडियाको गए दिन, यति भन्नु।
हस्, धन्यवाद, धन्यवाद।